नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको दोस्रो कारोबारको दिन मंगलबार घटेको छ। नेप्से परिसूचक सोमबार 38.19 अङ्कले बढेको बजार मंगलबार 39.44 अङ्कले घटेर 2744.40 अङ्कमा झरेको हो। मंगलबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने सामान्य बढेको छ। सोमबार 4 अर्ब 61 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको बजार मंगलबार 4 अर्ब 66 करोड 50 लाख 20 हजार रुपियाँ बराबरको 1 करोड 6 लाख 78 हजार 550 किता सेयर किनबेच भएको छ। नेप्सेमा सूचीकृत 13 उपसमूह मध्ये म्युचुअल फन्ड समूह 0.19 प्रतिशतले बढेको छ भने बाँकी 12 समूह रातामै भएको छ। सबैभन्दा धेरै व्यापार समूह 2.33 प्रतिशतले घटेको छ। त्यस्तै अन्य 1.49, निर्जीवन बीमा 0.77, लघुवित्त 1.51, उत्पादन तथा प्रशोधन 1.65, जीवन बीमा 0.54, लगानी 1.30, जलविद्युत 2.22, होटल तथा पर्यटन 2.02, वित्त 2.03, विकास बैंक 1.37 र बैंकिङ समूह 0.83 प्रतिशतले घटेको छ। कुल 13 कम्पनीको सेयर बढ्दा 251 वटाको घटेको छ भने 5 कम्पनीको सेयर मूल्य स्थिर छ। धौलागिरी लघुवित्त वित्तीय संस्थाको मूल्य सर्वाधिक 15 प्रतिशतले बढेको छ। त्यस्तै फर्स्ट माइक्रो फाइनान्सको मूल्य सबैभन्दा धेरै 12.40 प्रतिशतले घटेको छ। कुमारी धन वृद्धि योजनाको 8.29, झापा इनर्जीको 6.89, आत्मनिर्भर लघुवित्तको 6.11, होटल फरेस्ट इनको मूल्य 6.10% घट्यो। मंगलबार कारोबार रकमको आधारमा नेसनल हाइड्रो पावर शीर्ष स्थानमा छ। सो कम्पनीको 18 करोड 99 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। रिलायन्स स्पिनिङ मिल्स 18 करोड 9 लाख, रेडी पावर कम्पनी 17 करोड 30 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। न्युज 24 टेलिभिजनका लागि सुजाता थापाको रिपोर्ट।